भर्खर प्रजातन्त्र आएको 4 वर्ष भएको थियो, काम मात्रै सुरु भएको थियो। त्यसपछि प्रजातान्त्रिक व्यवस्थालाई बदल्नको लागि हिंसात्मक सङ्घर्ष सुरु भयो। त्यति बेला मलाई के लागेको थियो भने बाबुरामजी र प्रचण्डजीहरूको व्यक्तिगत महत्त्वाकांक्षा र क्रान्तिकारी रोमाञ्चकता, होइन, रेडिकल रोमान्सले चाहिँ त्यहाँ पुर्यायो।
हजुर। हजुर।
किनभने त्यति बेला यो हिंसात्मक युद्ध सुरु गरिहाल्नुपर्ने अवस्था थियो जस्तो मलाई लाग्दैन थियो। खास गरिकन त्यसको राजनीतिक पाटो दुईटा छ।
हजुर।
यो हामीले माओवादी युद्धको समीक्षा गर्दा जहिले पनि बिर्सन नहुने पाटो के हो भने राजा वीरेन्द्रलाई बहुदलीय व्यवस्था आएको मन परेको थिएन।
हजुर।
बहुदलीय व्यवस्थालाई विस्थापित गर्ने इच्छा सुसुप्त रूपमा भए पनि राजा वीरेन्द्रमा थियो, तर त्यसका विरुद्ध आफैले केही गर्न सक्ने अवस्था पनि थिएन। त्यसैले अलिकता चर्को क्रान्तिकारिताको आवरणमा बहुदलीय व्यवस्थालाई विस्थापित गर्ने प्रयास गर्दा त्यसप्रति राजदरबारको वा त्यति बेलाको राजाको पनि सहानुभूति थियो, कुनै न कुनै रूपमा सहानुभूति रह्यो भन्ने कुरा हामीले बिर्सन हुँदैन।
हजुर।
नेपालमा राजतन्त्र कतिपय विदेशी शक्तिको लागि चाहिँ आँखाको कसिङ्गर थियो। आफूले राज्य कमजोर नभइकन आफ्नो भूमिका बढाउन नपाइने, राजा छैन्जेलसम्म राज्य कमजोर नहुने भनेपछि राजा वीरेन्द्रको हत्या हुनुमा
हजुर।
विदेशी कसको हात थियो, स्वदेशी कसको हात थियो भन्ने कुरा धेरै रहस्यमय बनाएर बुझ्न जरुरी छैन।
हजुर।
हालसम्म प्राप्त तथ्य र तथ्याङ्कले के बताउँछ भने राजा भएको 1-1.5 महिनापछि नै मलाई चाहिँ नि उहाँको दर्शन भेट गर्ने मौका मिलेको थियो।
हजुर।
मैले सरकारसँगको संवादको क्रममा माओवादीको विषयमा नि कुरा भएको थियो र उहाँले भन्नुभएको कुरा के थियो भने तपाईहरूले बल प्रयोग गरिदिनु पर्यो माओवादीका विरुद्धमा र काङ्ग्रेसका नेतालाई, खास गरी गिरिजा प्रसादलाई, शेरबहादुर देउवाहरूलाई, एमालेका कतिपय नेताले, सबैले होइन, कतिपय नेताले काङ्ग्रेसका नेताहरूलाई भनिरहन्थे बल प्रयोग गरेर माओवादीलाई सिद्ध्याइदिनु पर्यो, हाम्रो साथ रहन्छ तपाईँहरूलाई भन्नुहुन्थ्यो।
हजुर।
हेर्नुहोस्, त्यो माथिल्लो तहमा कसरी काम भइरहेछ, कसरी हतियार आइरहेछ, कसरी पैसा आइरहेछ, कसरी चाहिँ यो अत्याधुनिक चाहिँ उपकरणहरू प्राप्त भइरहेछ भन्ने विषयमा तल्लो तहले सोध्न पनि पाएन, बुझ्न पनि पाएन, नेतृत्वको इमान्दारीमाथि प्रश्न उठाउन पनि पाएन, फुर्सद पनि भएन।
हजुर।
तर एउटा ठुलो रिफ्ट हामी चाहिँ देख्थ्यौँ बाहिरबाट हेर्दा।
हजुर।
माओवादीको नेतृत्व एकातिर देखिन्थ्यो, तर अर्को तल्लो पङ्क्ति जो साँच्चै मैदानमा लडिरहेको छ, खटिरहेको छ, उसको इमान्दार प्रयास अर्को ठाउँमा देखिन्थ्यो। अहिले जो माओवादी भित्रै एक थरी खान पाउनेहरू भए, एक थरी नपाउनेहरू भए, एक थरी वैदेशिक रोजगारीमा जानु पर्यो, कतिले आत्महत्या गर्नु पर्यो, कतिपय डिप्रेसनमा गए, कति अपाङ्ग भएर बसेका छन्, कति भिख मागेर खानुपर्ने अवस्थामा पुगे, एक थरी मान्छेको त स्वर्गै आए जस्तो भएको छ। त्यो कारण पनि यही हो, नेतृत्वले धोका राष्ट्रलाई कति दियो, प्रजातन्त्रलाई कति धोका भयो एउटा कुरा, तर माओवादीकै जसले आज बाबुराम प्रचण्डहरूलाई यो हैसियतमा पुर्यायो त्यो कितामाथि चाहिँ धोका भएको देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि।
हजुर।
हामीले त्यही एजेन्डा बनाएका छौँ। त्यसैले समग्रमा आमूल परिवर्तन आवश्यक छ। सरकार परिवर्तनको लागि होइन, आमूल परिवर्तनको लागि हामीहरू सङ्गठित हुनुपर्छ भन्ने बुझाइ भएर हामीले चाहिँ यो सङ्गठनको निर्माण गरेको। यति बेला राष्ट्र सङ्कटमा छ। पृथ्वीनारायण शाहले नभएको ठाउँमा देश निर्माण गरे, हामी भएको देश जोगाउनु पर्ने कि नपर्ने, हामी त्यो ठाउँमा छौँ। त्यो देश जोगाउने कुरामा हामी सबै गम्भीर भएर लागौँ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो विशेष अतिथि हुनुहुन्छ लेखक, विश्लेषक तथा चाहिँ पत्रकारिता क्षेत्रमा रहेर पनि लामो समयसम्म काम गरिसक्नु भएको छ। घटना र विचारको चाहिँ संस्थापक प्रधान सम्पादक पनि हुनुहुन्छ र अहिले राजनीतिमा पनि अगाडि बढ्दै हुनुहुन्छ। भर्खर मात्र उहाँहरूको चाहिँ एकीकृत शक्ति नेपाल पार्टीको स्थापना पनि गर्नुभएको छ र उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सँगसँगै हामी 10 वर्षीय जनयुद्धको विषयमा पनि रहेर उहाँको विचार र उहाँको बुझाइलाई चाहिँ आज त्यो विषयमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि देव प्रकाश त्रिपाठी सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर,
धन्यवाद छ भण्डारीजी, म एकदम आराम छु।
सन्चै आरामै हुनुहुन्छ?
अहिले पनि तपाईँ लेखन सँगसँगै राजनीतिक विषयवस्तुलाई चाहिँ विश्लेषण गर्दै र सँगसँगै पत्रकारिता क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ होइन सर? तपाईँको बाल्यकालको अवस्थाको विषयमा कुराकानी गरौँ न। हजुरको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ पृथ्वीराज मार्गको मलेखु रिचोकटार भन्ने ठाउँमा।
हजुर। तपाईँको बाल्यकाल कसरी बिताउनु भयो, कस्तो थियो त्यो समयलाई स्मरण?
मेरो सामान्य, म मध्यमवर्गीय परिवारको जन्म हो मेरो।
हजुर हजुर
सामान्य रूपमा बित्यो मेरो जीवनमा, त्यस्तो असामान्य केही छैन।
हजुर
हामी धेरै सम्भ्रान्त पनि होइनौँ र धेरै विपन्नता पनि झेल्नु परेन, सामान्य रूपमा बितायौँ।
हजुर
र हाम्रो समयमा हामीले पढ्ने स्कुल मेरो जिल्लामै जम्मा 3वटा हाई स्कुल थियो।
हजुर।
त्यस कारणले मेरो गाउँदेखि 7 किलोमिटर टाढा गएर पढ्नु पर्थ्यो। अरू कुराहरू सामान्य थियो, जीवन त्यस्तो असामान्य केही थिएन। 15 वर्षको उमेर भएपछि 36 सालको आन्दोलनले मलाई पनि आकर्षित गर्यो। भर्खर म स्कुल विद्यार्थी आन्दोलनले म त्यसबाट प्रभावित भएँ।
36 सालको विद्यार्थी आन्दोलन थियो। हजुर
अनि मेरो परिवेशमा धेरैजसो मानिसहरू वामपन्थी रुझानका थिए रहे, मैले मानेका मानिसहरू। त्यसपछि म वामपन्थी विद्यार्थी आन्दोलनसँग जोडिन पुगेँ। 15 वर्षको उमेरमा जोडिन पुगेँ। 16 वर्षकै उमेरमा पक्राउ सक्राउ परेर सिडिओ कार्यालयमा तारिखमा छोडियो मुद्दा लगाएर।
हजुर
त्यसपछि निरन्तर काम गरिराखेँ। त्यसबेला मलाई पर्यो पञ्चायती व्यवस्थाभन्दा राम्रो अर्कै व्यवस्था हुन्छ, प्रजातन्त्र। र प्रजातन्त्र ल्याइसकेपछि त्यति बेला भएको दुःख कष्टहरू सबै नाश हुन्छ, अरूको पनि नाश हुन्छ, सबैको दुःख कष्ट, मुलुकको दुःख कष्ट नाश हुन्छ भन्ने एउटा इम्प्रेसन पर्यो।
हजुर
त्यो परिवर्तनको लागि समर्पित भएर लागियो। पछि काङ्ग्रेसको सत्याग्रह भयो 42 सालमा, त्यसलाई समर्थन गरेर गिरफ्तारी पनि दिइयो।
हजुर
त्यस क्रममा मैले केही समय जेलमा बस्नु पर्यो। पछि अर्को एउटा मुभमेन्टको क्रममा पनि फेरि जेल बस्नु पर्यो।
हजुर
दुई पटक गरेर करिब 1.5 वर्ष मेरो जेलमै बित्यो। यो काम सबै मेरो 24 वर्षभित्र, मेरो उमेरको 24 वर्षभित्रमा म एउटा सचेत खारिएको राजनीतिक कार्यकर्ताको रूपमा विकसित भएको थिएँ।
हजुर
तर 46 सालको आन्दोलनमा पनि मेरो सक्रिय सहभागिता थियो, युवा नेतृत्व भूमिका निर्वाह गरेको थिएँ। तर त्योभन्दा केही वर्ष अगाडिदेखि नै म हिँडिरहेको वामपन्थ मार्ग गलत हो कि भन्ने मलाई लाग्यो। म फिलोसफीको विद्यार्थी, म साङ्ख्य दर्शनबाट बढी प्रभावित हुन पुगेँ जब।
हजुर
त्यसपछि मार्क्सवादी दर्शनमा मेरो आस्था घट्यो। मार्क्सवादमै आस्था घटेपछि मैले आफूलाई कम्युनिस्ट आन्दोलनसँग जोड्न मिल्दैन थियो, त्यसैले म अलग हुने विचार गरेँ र त्यो अलग हुन पनि मलाई धेरै समय लाग्यो, भनेको झन्डै 4 वर्ष लाग्यो।
हजुर हजुर
म हिँडेको बाटो गलत भन्ने थाहा पाएपछि पनि 4 वर्षपछि मैले निर्णय गरेँ। मैले त्यस बेलासम्म लगानी गरेको पार्टी समूहलाई मैले परित्याग गरेँ। 46 सालको आन्दोलनपछि जब प्रजातन्त्र स्थापना भयो, त्यसपछिको राजनीति पहिलेको जस्तो दुःख गर्नुपर्ने खालको थिएन। खुला राजनीति सुरु भइसकेपछि त्यसका आयाम पनि फरक थिए, त्यसका मापदण्ड पनि फरक थिए। खुला राजनीतिमा आइसकेपछि मैले पैसा कमाउनु मिल्दैन थियो भन्ने मेरो बुझाइ हो। राजनीति पैसा कमाउने व्यवसाय होइन, सेवा हो।
हजुर।
सेवा गर्नको लागि मसँग केही आधार हुनुपर्छ, पहिले म अलि राम्रोसँग उभिन सक्नुपर्छ भन्ने भएर म अलिकता पछाडि हटेँ र त्यस क्रममा मैले पत्रकारिता 46 सालबाटै सुरु गरेको हो।
46 सालको परिवर्तन सँगसँगै तपाईँ पनि अगाडिबाट नै?
परिवर्तनभन्दा केही अगाडिदेखि म पत्रकारितासँग जोडिया थिएँ, म सुरु गरिसकेका थिएँ।
हजुर
त्यति बेलै नै म फेरि भूमिगत हुनु पर्यो 46 सालको आन्दोलनमा। एकातिर पत्रकारिता सुरु भइसकेको थियो, अर्कोतिर 46 सालको आन्दोलन सुरु भएपछि त्यसमा मेरो जिम्मेवारी पनि थियो।
हजुर हजुर
5 वामपन्थी मोर्चा पनि सामेल थियो आन्दोलनमा। वाम मोर्चाको, युवा वाम मोर्चाको 5 जनाको मध्ये एउटा सदस्य म पनि थिएँ।
हजुर
त्यसले गर्दाखेरि मैले आफूलाई पनि भूमिगत राख्नुपर्ने अवस्था थियो। भूमिगत भइयो, काम गरियो।
त्यति बेला म पत्रकारितामा जोडिसकेका थिएँ, तर मेरो भूमिका चाहिँ राजनीतिक पनि भइरहेको थियो।
हजुर। त्यो 46 सालको आन्दोलनसम्म आइपुग्दा चाहिँ तपाईँ राजनीति टोटली छोडिसक्नु भएको थिएन है?
थिएन,
तपाईँ बिचमा चाहिँ झन्डै 2-3 पटक गरेर चाहिँ 2.5 वर्ष, 1.5 वर्ष।
1.5 वर्ष 18 पटक हिरासतमा परे, पक्राउ परेर।
हजुर। खास त्यो राजनीति आस्थाकै कारण अथवा राजनीति मुभमेन्टको कारणले?
आस्थाको कारण मलाई निर्दलीय पञ्चायती व्यवस्था बदलेर प्रजातन्त्र स्थापना भयो भने राम्रो हुन्छ भन्ने किशोर भएको मेरो विश्वास थियो र राम्रो पनि हुन्थ्यो होला, नगर्न सक्नु त अलग कुरा हो, तर मेरो त्यो विश्वासले मलाई काम गर्यो।
हजुर।
त्यसैले म समर्पित भएर लागेको थिएँ।
त्यो समयमा जेल जीवन बस्दा अथवा त्यो बेलाको पञ्चायतले अलिक बढी कठोर खालको यातनाहरू पनि दिने गरेको भन्ने सुन्थ्यो, तपाईँको जीवनमा त्यो के कस्तो भयो?
अरू त त्यस्तो ठुलो यातना त अरू भएन। एउटा यातना चाहिँ ललितपुरमा पक्राउ परिसकेपछि पुल्चोकको प्रहरी थानामा त्यस ललितपुरको डिएसपी हुनुहुन्थ्यो कृष्णमोहन श्रेष्ठ, जो पछि माओवादीबाट मारिनुभयो, र बिन्देश्वरी प्रसाद सिन्हा भन्ने सिडिओ हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँहरू दुईजना बसेर 1 घन्टासम्म मलाई 4 जना प्रहरीबाट कुटाइयो र त्यसपछि भोलिपल्ट जेल चलान गरिएको थियो।
ए
मैले पाएको सबैभन्दा ठुलो फिजिकल यातना, शारीरिक यातना चाहिँ त्यही बेलाको हो।
हजुर।
त्यो म दृश्य अहिले पनि सम्झिराखेको छु। तर मलाई पीडा भएको थिएन, किनभने परिवर्तन भएपछि राम्रो हुन्छ भन्ने विश्वास मात्रै थियो मलाई, अरू कुराले महत्त्व राख्दैन थियो।
त्यो अरू बुझाइभन्दा पनि जोस पनि थियो होला युवा अवस्थाको होइन, सँगसँगै त्यो कारणले ती दुखाइहरू, ती चोटहरू।
अवश्य अवश्य अवश्य। त्यति बेला 21 वर्षको त थिएँ।
हजुर। 1 घन्टासम्म लगातार तपाईँलाई चाहिँ कुटपिट गरियो,
भयो, कुटपिट भयो।
त्योबाट अथवा तपाईँलाई अन्य क्षति हुने?
अन्य शारीरिक रूपमा क्षति चाहिँ भएन, भनेको अब निलडामहरू थिए, त्यो त मामुली कुरा भयो।
हजुर, निलामहरू हुने कुरा भयो।
बाँकी अरू प्रकारको स्थायी क्षति मलाई केही पनि भएन।
हजुर। मानसिक यातनाहरू जेलमा बस्दाखेरि?
मानसिक यातना जेलमा बस्दाखेरिमा भएन, किनभने जेलको वातावरण अलिकता भिन्न थियो। जेल गइसकेपछि अलि शान्ति पाउने, प्रहरी हिरासतमा हुँदा मात्रै बढी यातना मिल्ने खालको थियो।
हजुर।
त्यसले गर्दाखेरि अर्को मानसिक यातना भए त सम्झ्यो भने यातनै हो जेल बस्नु, तर हामीले त्यसलाई खुसी साथ स्वीकारेको हुनाले त्यसलाई मैले यातना मानेको छैन।
हजुर। तपाईँ जब 46 सालको परिवर्तन सँगसँगै पत्रकारितामा पनि लाग्नुभयो र त्यस सँगसँगै अब राजनीतिक जुन एउटा सक्रिय राजनीति कम्युनिस्टप्रतिको चाहिँ एउटा विचार अथवा त्यो तपाईँको बुझाइ थियो क्रमशः घट्दै गयो होइन त्यस पछाडि?
क्रमशः घट्याएन। मैले 46 सालसम्म आइपुग्दाखेरि म हिँडेको बाटो गलत, वामपन्थी मार्ग गलत, कम्युनिस्ट आन्दोलनमा म लाग्न सक्दिनँ भन्ने ठाउँमा म पुगिसकेका थिएँ।
हजुर।
त्यसैले 46 सालपछि मैले पार्टीगत आबद्धता त मेरो रह्यो, नेपाली काङ्ग्रेसलाई मैले अपनाएँ, तर म सक्रिय भएर राजनीतिमा लागिनँ, त्यो स्याडोमा थियो।
हजुर। हजुर।
मेरो जिल्लामा जाँदा मलाई राजनीतिक कार्यकर्ताको रूपमा चिन्थे, बाँकी अरू मान्छेले अरू जिल्लाको वा राजधानीमा जसले मलाई चिन्थे मलाई पत्रकार भएर चिन्थे।
हजुर।
त्यो एउटा फरक फरक ढङ्गको भूमिका चाहिँ थियो मेरो।
तपाईँ लगभग सँगसँगै हिजोको 46 सालको परिवर्तनमा तपाईँ सक्रिय रूपमा सहभागी पनि हुनुभयो, त्यस बेलामा चाहिँ युवाहरूको नेतृत्व गरेरै अगाडि बढ्नुभयो होइन। फेरि त्यो सँगसँगै 52 सालसम्म आइपुग्दा देशमा त्यो बिचमा राजनीतिक घटनाक्रम केही फेरबदल भए पनि फेरि 52 साल आइसकेपछि देशको एउटा चाहिँ हिंसात्मक गतिविधि सँगसँगै द्वन्द्व, माओवादीको भाषाबाट जनयुद्ध भनौँ होइन, सुरुवात भयो। त्यो बिचमा तपाईँ एउटा लेखन, एउटा विश्लेषण पनि गर्नुहुन्छ, त्यो जनयुद्धलाई चाहिँ तपाईँको बुझाइ कस्तो रह्यो? त्यो समयमा विभिन्न सञ्चार माध्यममा काम गर्दा तपाईँ कहाँ पनि विभिन्न रिपोर्टिङहरू आउँथ्यो होला, तपाईँ पनि सँगसँगै जानुहुन्थ्यो होला विभिन्न ठाउँहरूमा, तपाईँको बुझाइ चाहिँ के छ जनयुद्ध सम्बन्धी?
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने जीवन रहिन्जेल समस्या रहन्छ र समस्या रहिन्जेल समाधानका प्रयासहरू खोजी हुन्छन्।
हजुर। हजुर।
समाधानका प्रयास खोज्दा कस्तो साधन अपनाउने भन्ने विषयमा जहिले पनि बहस हुन सक्छ।
हजुर।
कसैले कुन मार्गबाट समस्याको समाधान खोज्न सक्छन्, कसैले कुन मार्गबाट। तर मलाई त्यति बेला सबभन्दा आश्चर्य लागेको कुरा के थियो भने प्रजातन्त्र ल्याउनको लागि हिंसात्मक र अहिंसात्मक प्रकृतिका सङ्घर्षहरू भएको त मलाई थाहा थियो।
हजुर।
प्रजातन्त्रकै विरुद्ध हिंसात्मक सङ्घर्ष सुरु हुँदा चाहिँ म पहिलो कुरा आश्चर्यचकित भएको थिएँ।
हजुर।
भर्खर प्रजातन्त्र आएको 4 वर्ष भएको थियो, काम मात्रै सुरु भएको थियो। त्यसपछि प्रजातान्त्रिक व्यवस्थालाई बदल्नको लागि हिंसात्मक सङ्घर्ष सुरु भयो।
त्यति बेला मलाई के लागेको थियो भने बाबुरामजी र प्रचण्डजीहरूको व्यक्तिगत महत्त्वाकांक्षा र क्रान्तिकारी रोमाञ्चकता, होइन, रेडिकल रोमान्सले चाहिँ त्यहाँ पुर्यायो।
हजुर हजुर
किनभने त्यति बेला यो हिंसात्मक युद्ध सुरु गरिहाल्नुपर्ने अवस्था थियो जस्तो मलाई लाग्दैन थियो।
हजुर
त्यसैले एउटा व्यक्तिगत महत्त्वाकांक्षाले पनि काम गर्यो। अर्को कुरा क्रान्तिकारी रोमान्सले पनि काम गरेर यो घटनाक्रम त्यहाँ पुग्यो जस्तो लाग्छ। त्यसको अलिकता वस्तुवादी भएर हेर्दा एमालेको सरकार थियो 51 सालमा, अल्पमतकै भए पनि एकमना सरकार थियो। त्यो एकमना सरकार बन्नुका पछाडि मालेले झापामा चाहिँ हिंसात्मक सङ्घर्ष गरेको कथाहरू जोडिन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि पनि क्रान्तिकारी रोमाञ्चकता मानिसलाई किन बढायो भने कुनै बेला काहीँ हिंसात्मक सङ्घर्ष गरेर क्रान्तिकारी ढङ्गको एउटा व्यवहार गरेर आयो भने सम्पूर्ण सत्ताको मालिक हुँदो रहेछ भन्ने एउटा सन्देश पनि दिइराखेको थियो।
हजुर
त्यसले गर्दाखेरि पनि यो युवाहरू हुनुहुन्थ्यो नि त त्यो बेला, बाबुराम प्रचण्डजीहरू युवा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सम्भवतः त्यो कुराले पनि प्रेरित गरेर लग्यो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तो त्यो जनयुद्धसँग जोडिएर हेर्दाखेरि चाहिँ त्यो बेला चाहिँ पश्चिम क्षेत्र भनौँ अथवा पहाडी क्षेत्रका धेरै अधिकांश मानिसहरू चाहिँ सहभागी भएको देखिन्छ। कैयौँ कुराहरू चाहिँ राज्य पक्षले भनौँ न, राज्य पक्षको दमन अथवा माओवादीको एक खालको डर त्रास, दुवै पक्षबाट डर त्रास हुँदाखेरि कैयौँ मान्छेहरू त्यसरी लागेको, कैयौँ बुझेर लागेको पनि देखिन्छ। तर सहभागिताको हिसाबले त्यो आन्दोलनमा चाहिँ धेरै मान्छेहरू सहभागिता भएको चाहिँ देखिन्छ। यसलाई कसरी लिनुहुन्छ? के कारण थियो त्यो मध्यमवर्गीय परिवारहरू होइन, एउटा चाहिँ गाउँका मान्छेहरू, रोल्पा, रुकुम, जाजरकोट, सल्यानतिरका मान्छेहरू त धेरै नै लागेको देखिन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
अब यसमा दुई तिनवटा कुरा छ, हेर्नुहोस्।
हजुर
मैले यसमा दुईटा पाटो भनिनँ भने अपूर्ण हुन्छ, त्यो पछि भन्छु।
हजुर
तर पहिलो कुरा चाहिँ के हो भनेदेखि मानिसहरू समस्यामा जहिले पनि रहन्छन्, हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहन्छन्।
हजुर
त्यसैले आफ्नो दुःखको अन्त्य यसरी हुन्छ कि भनेर जसरी म चाहिँ पहिला 2036 सालको आन्दोलनदेखि जोडिएर आएको त अहिलेको भन्दा राम्रो अवस्था व्यवस्था पैदा हुन्छ भनेर जोडिएको थिएँ नि त।
हजुर
त्यसै गरिकन माओवादीले जब हिंसात्मक सङ्घर्ष सुरु गर्यो, हिंसात्मक सङ्घर्षद्वारा चाहिँ सुखका दिनहरू निम्त्याउन पाइन्छ भन्ने विश्वासमा कैयन मान्छे लागे, कैयन मान्छेको आस्थाको कुरा रह्यो, कैयन मान्छे त्रासले पनि लागे।
हजुर
सबै मानिस स्वेच्छाले लागे भन्ने कुरा पनि छैन, त्रासले पनि लागे।
छैन हो।
त्यसले गर्दाखेरि त्यसको आकार चाहिँ बढ्दै गयो। तर त्यसमा चाहिने खास गरिकन त्यसको राजनीतिक पाटो दुईटा छ।
हजुर
यो हामीले माओवादी युद्धको समीक्षा गर्दा जहिले पनि बिर्सन नहुने पाटो के हो भने चाहे प्रचण्डजीहरू, बाबुरामको अनेस्टीमाथि मलाई शङ्का छ, तर प्रचण्डजीहरू इमान्दारीका साथ परिवर्तनको लागि लागेको भए तापनि त्यो माओवादी आन्दोलनसँग दुईटा कुरा जोडिएको थियो राजनीतिक रूपमा।
हजुर हजुर
एउटा, राजा वीरेन्द्रलाई बहुदलीय व्यवस्था आएको मन परेको थिएन।
हजुर
बहुदलीय व्यवस्थालाई विस्थापित गर्ने इच्छा सुसुप्त रूपमा भए पनि राजा वीरेन्द्रमा थियो, तर त्यसका विरुद्ध आफैले केही गर्न सक्ने अवस्था पनि थिएन।
हजुर
त्यसले गर्दा कसैले अलिकता चर्को क्रान्तिकारिताको आवरणमा बहुदलीय व्यवस्थालाई विस्थापित गर्ने प्रयास गर्दा त्यसप्रति राजदरबारको वा त्यति बेलाको राजाको पनि सहानुभूति थियो, कुनै न कुनै रूपमा सहानुभूति रह्यो भन्ने कुरा हामीले बिर्सन हुँदैन, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, नेपालमा राजतन्त्र कतिपय विदेशी शक्तिको लागि चाहिँ आँखाको कसिङ्गर थियो। आफूले राज्य कमजोर नभइकन आफ्नो भूमिका बढाउन नपाइने, राजा छैन्जेलसम्म राज्य कमजोर नहुने भनेपछि राजतन्त्रको विस्थापनमा विदेशी शक्ति पनि पछि गएर जोडियो। तिनले पनि माओवादीको युद्धलाई चाहिँ माओवादीलाई समेत थाहा नभइकन नहुने गरी आफ्नो पक्षमा उपयोग गरे भन्ने लाग्छ। यो दुईटा कुरा राजनीतिक पाटो पनि जोडिएको थियो। यसको समीक्षा माओवादीमै लागेका नेता कार्यकर्ताहरूले गर्न जरुरी छ भन्ने लाग्छ मलाई।
हजुर। जस्तो त्यो समयमा चाहिँ माओवादीहरूलाई चाहिँ वैदेशिक निकायले चाहिँ सहयोग गरे भन्ने कुरा पनि व्यापक रूपमा उठ्ने गरेको, त्यो तरिका त्यो कोणबाट पनि छलफल हुने गरेको देखिन्छ होइन।
कस्तो तपाईँको बुझाइमा पनि ठ्याक्कै त्यो विदेशीकै डिजाइनमा त्यो जनयुद्धको सुरुवात भएको थियो र त्यसलाई जुन चरम उत्कर्षमा एक समय त राजा वीरेन्द्रसँग फेरि सहमतिको नजिक पुगेको अवस्थामा फेरि त्यही बेला वीरेन्द्रको हत्या हुनु, त्यसलाई कसरी लिनुहुन्छ? त्यो संयोग हो कि अथवा त्यो?
राजा वीरेन्द्रको जीवन अन्त्य हुनुभन्दा अगाडिका 5 वर्ष चाहिँ माओवादी युद्धमा विदेशी इच्छा हाबी भएको थिएन, विदेशी योजना हाबी भएको थिएन।
हजुर हजुर
यद्यपि प्रचण्डजीहरू जसले माओवादी परिवर्तन गर्न खोज्नु भएको थियो उहाँहरू लुकेर तिब्बतमा चाइनामा बस्नु भएको थिएन, उहाँहरू भारतमा बस्नु भएको थियो।
हजुर
अब भारतमा माओवादी हिंसात्मक युद्धको अगुवाई गर्ने नेताहरू कसरी बस्ने होला, त्यो एउटा प्रश्न त रह्यो हैन।
हजुर
सेल्टर त मिल्यो होला, कुन रूपमा मिल्यो, कसले मिलायो, जनस्तरबाट मिल्यो कि राज्य स्तरबाट मिलायो, यो पनि सबै हामी सबैले यो समीक्षा गर्ने विषय हो हैन, कसरी रह्यो।
त्यहाँ पुग्ने ठाउँहरू फेरि यिनीहरू पनि हुन् होइन?
दोस्रो कुरा, उहाँहरूले सेटेलाइट टेलिफोनहरू युज गर्नुहुन्थ्यो, त्यो कसले उपलब्ध गरायो। उहाँहरू चाहिँ नि मोबाइल एफएम रेडियो स्टेसन चाहिँ नि प्रयोग गर्नुहुन्थ्यो, त्यो कसले उपलब्ध गरायो। अत्याधुनिक हात हतियारहरू कसले उपलब्ध गरायो, कसरी प्राप्त भयो। 70 जना मान्छे र 5वटा बन्दुकबाट सुरु भएको 52 सालमा हैन।
हजुर
त्यो चिज चाहिँ पछि गएर धेरै ठुलो चाहिँ शक्तिमा रूपान्तरित भयो, त्यो कसरी भयो भन्ने यी सबै प्रश्नहरूको जवाब चाहिँ मेरो विचारमा प्रचण्डजीहरूले नै दिनुभएको भए अहिलेसम्म मान्छेहरूलाई भ्रम हुँदैन थियो। आफ्नो युद्धमा यदि कुनै गल्ती भएको भए उहाँहरूले क्षमा याचना गर्न पनि हिचकिचाउनु हुँदैन थियो। हामी जानेर नजानेर कहिले कसबाट कहिले कसबाट प्रयोग पो भयौँ कि भएर समीक्षा गरेर आफूलाई लागेको, आफूले ठहर गरेको कुरा बाहिर भनिदिएको भए उहाँहरूप्रति संशय रहने कुरा पनि रहँदैन थियो। तर त्यस्तो भएन, उहाँहरूले कैयन कुराहरू प्रश्न पार्न आवश्यक देख्नु भएन। त्यसले गर्दा अनेकौँ प्रकारका अनुमान, टीका टिप्पणी कायम रह्यो। जसरी सबै नागरिकमा त्यो अनुमान र टीका टिप्पणी छ, म भित्र पनि कैयन प्रश्नहरू, कैयन जिज्ञासाहरू छ माओवादीको यो हिंसात्मक सङ्घर्षलाई लिएर।
जस्तो राजतन्त्रको अन्त्यको विषयलाई पनि माओवादी आन्दोलन अथवा 10 वर्षे द्वन्द्वले जनयुद्धले को जगमा हटेको भन्ने कुरा पनि छ होइन। कतिपय सन्दर्भमा चाहिँ सम्भवतः राजा वीरेन्द्रको त्यो हत्या हुँदैन थियो अथवा जसले चाहिँ मदन भण्डारीको हत्या गर्यो त्यही टिमले अथवा त्यही डिजाइनमा चाहिँ राजा वीरेन्द्रको हत्या भयो भन्ने खालका प्रश्नहरू अथवा त्यो खालका शङ्का उपशङ्का अनुमानहरू हुने गरेको पनि पाउँछौँ। राजा वीरेन्द्र नमरेको भए अथवा उनको हत्या नभएको भए चाहिँ सम्भवतः राजतन्त्रको अन्त्य हुँदैन थियो भन्ने कुरा पनि आउँछ। त्यो जुन राजा वीरेन्द्रको हत्या जुन गरियो त्यो हत्या चाहिँ जुन अहिलेको जुन व्यवस्था आइराखेको छ नि त्यही व्यवस्थाको उपज ल्याउनको निमित्त अथवा विदेशीहरूको त्यो चलखेल थियो कि अथवा यिनीहरूले चाहिँ अहिलेको जुन राजनीतिक परिघटनाहरूमा आउँछ जुन नेताहरूसँग पनि जोडिन्छ यो विषय चाहिँ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? वीरेन्द्रको हत्या र विदेशी युद्ध जनयुद्धको यो राजतन्त्रको अन्त्यलाई यसरी कसरी बुझ्नुहुन्छ तपाईँ चाहिँ?
राजा वीरेन्द्रको हत्या हुनुमा
हजुर
विदेशी कसको हात थियो, स्वदेशी कसको हात थियो भन्ने कुरा धेरै रहस्यमय बनाएर बुझ्न जरुरी छैन।
हजुर
हालसम्म प्राप्त तथ्य र तथ्याङ्कले के बताउँछ भने राजदरबारभित्र दिपेन्द्रको विवाहलाई लिएर ठुलो विवाद थियो, ठुलै सङ्घर्ष चलिराखेको थियो।
हजुर
दिपेन्द्रभन्दा पहिले राजाको युवराजको भाइ निराजनको विवाह पहिले हुन लागेपछि
हजुर
कालधाराको राजदरबार हत्याकाण्डको विषयलाई धेरै रहस्यमय बनाएर बुझ्न जरुरी छैन। हामी नेपालीहरूको एउटा के छ भने संस्कारै बनिसकेको छ, कुनै असामान्य घटना भयो भने आफू घर बस्ने, घर बसेर अनुमान गर्ने, यसरी भएको होला भनेर आफूले एउटा कथा आफैभित्र बनाउने अनि त्यसैलाई सत्य पनि ठानेर घरबाट बाहिर निस्किने, अनि आफूलाई लागेको कुरो कसैले हो भनिदियो भने चाहिँ हो भन्ने, आफूले लागेको भन्दा फरक कुरा आयो भनेदेखि चाहिँ सत्य नै कुरा भयो नि होइन भनिदिने नेपालीहरूको संस्कार हो। राजदरबार हत्याकाण्ड हुनुमा दरबारभित्रको अन्तर्द्वन्द्व, खास गरिकन युवराज दिपेन्द्र र उनका मातापिता वीरेन्द्र र ऐश्वर्यसँगको अन्तर्द्वन्द्व मुख्य कारण हो।
हजुर
र त्यो घटनामा जब भाइ निराजनको पहिले विवाह गर्ने, पहिले युवराज पैदा, नवयुवराज पहिले उसबाट पैदा गराउने, आदि जस्ता कुराहरूको अन्तिम तयारी भइसकेपछि मर्ता क्या नै कर्ता भन्ने एउटा हिन्दीको उखान जस्तै चाहिँ दिपेन्द्रले जिउँदै मर्नुभन्दा बरु म केही जोखिम मोल्छु भनेर दिपेन्द्रबाट नै हत्या भएको भन्ने कुरामा मलाई विश्वास छ। मैले अहिलेसम्म मेरो त पेसा पनि पत्रकारिता थियो भन्नु पर्यो अब होइन, मेरो पेसा नै त्यही भएको हुनाले मैले सत्य कुरा थाहा पाउने र सत्य कुरा निर्भयका साथ प्रकट गर्ने हो, मेरो धर्म पनि हो। त्यसैले त्यस विषयमा व्यापक अनुसन्धान पछिको निष्कर्ष त्यो घटना चाहिँ त्यसरी भयो। तर अघि तपाईँको जुन पोलिटिकल प्रश्न छ, राजा वीरेन्द्र भइराखेको भए के हुन्थ्यो भन्ने सवालमा वीरेन्द्रले के सोचेका थिए जस्तो देखिन्छ भने उनले मलाई भने होइन, यो चाहिँ अनुमान है, माओवादीलाई प्रयोग गरेर बहुदलीय व्यवस्था नाश गर्ने, माओवादीलाई चाहिँ आफैले नाश गर्ने, सम्भवतः त्यस्तो योजनामा वीरेन्द्र थिए होलान्। र प्रचण्डको योजना पनि दरबारलाई प्रयोग गरेर काङ्ग्रेस कम्युनिस्टको, काङ्ग्रेस एमालेको बहुदलीय व्यवस्था चाहिँ नाश गर्ने अनि फुर्सदमा राजालाई नाश गर्ने, या कम्बोडियाको जस्तो राजालाई एउटा स्पेस दिएर संवैधानिक रूपमा राखिदिएर अझ सेरेमोनियल बनाइदिएर बाँकी राजकाज सबै आफैले गर्ने, त्यस्तो पनि हुनसक्छ। यस्तो खेल भइरहँदा विदेशीहरूको संलग्नता पनि अलि हाबी भएर गयो पछि गएर। अनि राजा वीरेन्द्रको हत्यापछि माओवादी आन्दोलन हाइज्याक भयो, विदेशीबाट हाइज्याक भयो। त्यसपछि अनि नेपाली राज्य कमजोर बनाउने उद्देश्यका निम्ति माओवादी आन्दोलनको प्रयोग भयो भन्छु मैले चाहिँ।
तपाईँको जुन एउटा हाम्रो नेपाली समाजमा भनौँ अथवा नेपाली यो जगतमा चाहिँ राजा वीरेन्द्रको हत्या चाहिँ वैदेशिक शक्तिबाटै भएको भन्ने अझै बुझे आम रूपमा छ हैन? तपाईँको चाहिँ
मलाई चाहिँ तथ्य र प्रमाण भयो भने भनौँला।
हजुर,
मैले आजको अहिले तपाईँसँग कुरा गरुन्जेलसम्म मैले विदेशीको संलग्नता त्यसमा रहेको एउटा पनि तथ्य र प्रमाण नभेट्या हुनाले मैले बोल्न सकिनँ।
एकदमै। अब त्यस पछाडि अब राजा ज्ञानेन्द्रको उदय पछाडि माओवादी आन्दोलनको जुन अब त्यस पछाडि त तपाईँको चाहिँ 58 पछि उनीहरूले सेनासँगै आक्रमण गर्न सुरु गरे हैन, सङ्कटकालको पनि घोषणा भयो। त्यस पछाडिका दिनहरूलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ चाहिँ?
त्यही त, त्यो राजा वीरेन्द्रको हत्यापछि र ज्ञानेन्द्र राजा भएर आइबक्सेपछि देशको परिस्थिति बदलियो र माओवादीको स्थिति पनि बदलियो।
हजुर हजुर
त्यसपछि प्रचण्डजीले राजा ज्ञानेन्द्रसँग पनि संवादको प्रयास गर्नुभयो।
हजुर
सकेसम्म राजासँग संवाद गरेर एउटा सहमति बनाएर माओवादी युद्धलाई विराम लगाउने, नयाँ ठाउँमा पुग्ने भन्ने खालको उहाँको प्रयास रह्यो।
हजुर।
र त्यो प्रयास असफल भइसकेपछि अनि अझै परिस्थिति अर्कै ठाउँमा पुग्यो।
त्यस्तो राजा ज्ञानेन्द्रले चाहिँ माओवादी आन्दोलनलाई पेलेरै अगाडि जानुपर्छ भन्ने खालको चाहिँ उनको दृष्टिकोण त्यो बन्यो। त्यो कारणले चाहिँ अलि माओवादीहरूसँग चाहिँ संवाद नगरेको, त्यो पहिले त संवादहरू पनि विभिन्न संवादहरू भएको जस्तो कुराहरू हामी सुन्छौँ होइन। त्यो कारणले राजा ज्ञानेन्द्रले चाहिँ राजगद्दी नै अब छोड्नुपर्ने स्थितिसम्म आयो, सात दलले त्यही मौका छोपे भन्ने कुरा पनि छ। यसमा तपाईँको धारणा चाहिँ?
राजा ज्ञानेन्द्रले माओवादी विरुद्ध बल प्रयोग गर्ने नीति लिए भन्ने कुरासँग म पूर्ण रूपमा सहमत छैन।
हजुर
मेरो उहाँसँग उहाँले चाहिँ राजगद्दी सम्हालिसकेपछि 58 सालमै राजा भएको एक डेढ महिनापछि नै मलाई चाहिँ नै उहाँको दर्शन भेट गर्ने मौका मिलेको थियो।
हजुर
मैले सरकारसँगको संवादको क्रममा माओवादीको विषयमा नि कुरा भएको थियो र उहाँले भन्नुभएको कुरा के थियो भने एउटा राष्ट्रवादी शक्ति हो माओवादी र त्यो राष्ट्रवादी शक्तिलाई सम्पूर्ण रूपमा सैन्य बल प्रयोग गरेर समाप्त गर्दा नेपाली राष्ट्रियताको नागरिक तहको जुन एउटा चाहिँ एउटा मुभमेन्ट छ, राष्ट्रियताको मुभमेन्ट कमजोर हुन्छ कि भन्ने चिन्ता पो देखाएको थिएँ मैले त उहाँमा।
हजुर
उहाँ चाहिँ नि माओवादी आन्दोलनलाई राष्ट्रवादी पनि ठान्नुहुन्थ्यो सुरुमा।
हजुर
त्यसैले उहाँ चाहिँ नि काङ्ग्रेसको सरकारले र कम्युनिस्टको एमालेको सरकारले बल प्रयोग गर्ने नीति लिनु पर्यो भन्दाखेरि पनि राजाले सैन्य प्रयोगमा अडचन पैदा गरेको भन्ने हाम्रो बुझाइ हो र अहिलेसम्म यो बुझाइलाई खण्डन गर्ने कुनै तथ्य फेला परेको छैन।
हजुर
त्यसैले राजाको बुझाइ चाहिँ माओवादीहरूले हिंसा चाहिँ छोडुन्, तर त्यो एउटा राष्ट्रवादी शक्ति चाहिँ हो भन्नेमै थियो। पछि विभिन्न प्रकारले चाहिँ नि माओवादीको सम्झौता अरू नै पक्षसँग हुन गयो।
हजुर
एसडी मुनिले लेखेको किताब अनुसार बाबुरामको अग्रसरतामा चाहिँ भारतका तत्कालिक प्रधानमन्त्री समक्ष निवेदन दिएरै हामी चाहिँ भारतलाई क्षति पुर्याउने कुनै पनि काम गर्दैनौँ भनेर निवेदन दिएको भनेर एसडी मुनिजीले एउटा किताबमा उल्लेख गर्नुभएको छ।
हजुर
त्यसले के बताउँछ भने राजा ज्ञानेन्द्रको उदयपछि चाहिँ बाबुराम भट्टराईको लाइनमा माओवादी युद्ध गयो, त्योभन्दा अगाडि चाहिँ प्रचण्डको लाइनमा थियो र बाबुरामको लाइनमा गइसकेपछि विदेशी शक्ति हाबी भएर आयो।
हजुर
त्यसमा भारत भन्ने कुरा होइन, भारतका कतिपय मानिस पनि प्रयोग उपयोग भएको बुझिन्छ, तर मूलत पश्चिमा शक्ति माओवादी युद्धसँग त्यसपछि जोडिन आइपुग्यो।
हजुर।
खास गरिकन इसाई शक्ति माओवादी युद्धसँग जोडिन आइपुगेपछि माओवादी युद्धले अर्कै रूप लिएर गयो।
त्यो समयमा राजा ज्ञानेन्द्रको चाहिँ माओवादीप्रति एउटा हेर्ने दृष्टिकोण, त्यो सदाशयता होइन, त्यो चाहिँ सकारात्मकै थियो होइन, हिंसात्मक गतिविधि बाहेक चाहिँ।
हो, हिंसात्मक गतिविधिमा चाहिँ उहाँको त्यत्रो समर्थन भए जस्तो बुझिएन मसँगको संवाद हुँदा, तर उहाँ माओवादी शक्ति चाहिँ राष्ट्रवादी शक्ति हो भन्नेमा हुनुहुन्थ्यो।
हजुर। त्यस पछाडि अन्य सन्दर्भहरूमा राजासँग तपाईँको भेट भयो कि भएन त्यो द्वन्द्वको समयमा चाहिँ?
पछि केही समय केही पटक मैले उहाँको दर्शन गर्ने मौका पाएको थिएँ।
त्यो समयमा अन्य यही विषयमा द्वन्द्वको विषयमा
होइन, पछि यो त एकैचोटि जब 63 सालपछि उहाँ निलम्बनमा पर्नुभयो र 65 सालमा जब गणतन्त्रको संसदमा संविधान सभामा अचानक घोषणा भयो, त्यसपछि मैले उहाँको दर्शन गर्ने मौका पाएको थिएँ।
हजुर हजुर।
उहाँ त्यसबेला चाहिँ मैले के सोचेका थिएँ के रहेछ आखिर, मैले माओवादीलाई राष्ट्रवादी शक्ति ठानेको थिएँ, परिस्थितिले मेरो विश्वास चाहिँ गलत हो कि भन्ने ठाउँमा पुर्यायो भन्नुभयो।
त्यस्तो राजाका कहिलेकाहीँ अभिव्यक्तिहरू पनि आउने गर्छन्, सही समय आएपछि बोलाउँला भनौँला भन्ने खालका। सम्भवतः ती सात राजनीतिक दलहरूले 12 बुँदे सम्झौता जब माओवादीसँग भयो, शान्ति प्रक्रिया आयो होइन, उनीहरूले राजालाई नै चकमा दिएको अथवा जुन राजासँग एउटा सहमति गरेर बाहिर पार्टीहरूले चाहिँ फरक खालको सहमति गरेर राजालाई चाहिँ गद्दीबाट नै निकालेको जस्तो पनि देखिन्छ उहाँको कुरा।
एउटा त्यति बेला चालबाजी, रणनीतिक चालबाजी अपनाइयो र सिम्पल कुरा के हो भने 2063 साल वैशाख 11 को घोषणा राजाबाट भयो।
हजुर हजुर
राजाले नै प्रधानमन्त्री पनि दिनुभयो, संसद पुनर्स्थापना पनि गरिदिनु भयो। भनेपछि राजासँग एउटा सहमति भयो नि आन्दोलनकारी पक्षको, होइन?
हजुर
गणतन्त्र स्थापना गर्न भनेर त राजाले घोषणा गरेका थिएनन् होला नि। स्वतः लाटोले पनि बुझ्ने कुरा गणतन्त्र स्थापनाको लागि घोषणा भएको थिएन। राजाले एउटा जेन्टलम्यान एग्रिमेन्ट भइसकेपछि त्यसको पालना गरेको।
हजुर।
यदि गणतन्त्रै घोषणा हुन्छ र मुलुकलाई यो अवस्थामा पुर्याउँछ भन्ने राजालाई लागेको भए सम्भवतः राजाबाट त्यो घोषणा हुँदैन थियो, त्यसबेला घोषणा हुन सक्दैन थियो। मैले बुझेको यही हो।
जस्तो राजाप्रति एउटा चाहिँ एउटा सदाशयता मान्छेहरूले के पनि भन्छन् भने राजासँग त त्यत्रो शक्ति पनि थियो होइन, चाहेको भए जम्मा 19 जना को मृत्यु मारियो त्यो जनआन्दोलनमा चाहिँ।
मानिसहरू मारिए।
तर राजाले त्यति छिटो त्यति सजिलरी राजगद्दी छोड्नुपर्ने एउटा त्यत्रो सेना थियो, प्रहरी थियो, सशस्त्र पनि थियो, उनले प्रयोग गर्न सकेको भए त त्यो आन्दोलनलाई उति बेला चाहिँ सामसुम पार्न पनि सक्थे भन्ने कुरा थियो। त्यो खास केही न केही राजासँग राजनीतिक दलहरूसँग अथवा त्यो बेला गिर्जा लगायतका नेताहरूसँग चाहिँ राजालाई केही आश्वासन दिएर त्यति सजिलै चाहिँ छन् एउटा चाहिँ आन्दोलनलाई निर्णायक बिन्दुमा धेरै क्षति बिना नै एउटा अवतरण गर्ने वातावरण चाहिँ बनाएको जस्तो देखिन्छ होइन त्यो।
स्वदेशी षड्यन्त्रकारी र विदेशीहरूको ठुलो चक्रव्यूह खडा भइसकेको थियो।
हजुर।
ठुलो चक्रव्यूहमा राजा परेको त्यसबेला
त्यो बेला चाहिँ राजालाई चाहिँ त्यो कुरा अवगत थिएन सायद, यस्तो हुन्छ भन्ने कुरा होइन।
यो गणतन्त्रै घोषणा गर्छन् भन्ने राजालाई परेको थिएन। मैले बुझेसम्म उहाँलाई संवैधानिक राजतन्त्र चाहिँ कन्टिन्युटी गर्छ, राज संस्था विस्थापित हुन्छ भन्ने उहाँलाई विश्वास थिएन।
हजुर
त्यति बेलाको मैले बुझेको मानसिकता र परिस्थिति त्यस्तो थियो।
त्यो समयमा तपाईँ द्वन्द्वकालीन समयमा चाहिँ पत्रकारितामै क्रियाशील हुनुहुन्थ्यो, सँगसँगै लेखन कार्यमा पनि हुनुहुन्थ्यो। त्यो समयमा प्रत्यक्ष रूपमा जुन माओवादीको प्रभावित क्षेत्रहरू छन् ती ठाउँहरूमा जाने घुम्ने अवसर प्राप्त गर्नुभयो कि भएन तपाईँ चाहिँ?
मैले त्यस्तो अवसर त होइन कि मैले त्यसरी त म फिल्डमा खासै गइनँ, तर कतिपय माओवादीका साथीहरूसँग मेरो बेला बखतमा कम्युनिकेसन हुन्थ्यो, विभिन्न लेभलमा विभिन्न तहमा मेरो संवाद सम्पर्क हुन्थ्यो।
हजुर हजुर
सङ्कटकाल लागेकै बेलामा पनि सम्पर्क हुन्थ्यो र खास गरिकन यो द्वन्द्वको अन्त्यको लागि कुनै भूमिका निर्वाह गर्न सकिन्छ कि भनेर समन्वयकारीको भूमिका निर्वाह गर्ने प्रयास मबाट भएको, धेरै मानिसले त्यस्तो प्रयास गरेका थिए, त्यो मध्ये एउटा म पनि हो।
हजुर।
त्यसैले माओवादीका साथीहरूसँग, केही साथीहरूसँग मेरो सम्पर्क भइरहेको थियो।
त्यो समयमा जुन समन्वयकारी भूमिका थियो, तपाईँ पनि माओवादी पक्षसँग र त्यो बेला राज्य पक्षसँग पनि समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्थ्यो। के हुन्थ्यो माओवादीहरू तपाईँको लेभलबाट जुन कुराकानी हुन्थ्यो, ती नेताहरू भनौँ अथवा नेताहरूले चाहिँ तपाईँसँग के प्रतिक्रियाहरू दिनुहुन्थ्यो त्यो समयमा चाहिँ?
होइन, कुनै एउटा ठाउँमा पुर्याउनु पर्यो, एउटा चाहिँ बिन्दुमा दुवै पक्षले मान्न सक्ने, स्वीकार गर्न सक्ने ठाउँमा सम्पूर्ण रूपमा कसैलाई निषेध नगरौँ, हामीले पनि एउटा स्पेस पाउने किसिमको र हाम्रो पनि फेस सेभ हुने किसिमको एउटा बिन्दु त्यस्तो हुनु पर्यो।
हजुर
त्यसरी चाहिँ एउटा सहमतिको बाटो पहिल्याउँ भन्ने हुन्थ्यो माओवादीका साथीहरूको।
हजुर
यसरी युद्ध गरेर लामो समय देशलाई यो रूपमा लैजानु पनि हुँदैन भन्ने सम्मको पनि कतिपय साथीहरूको कुरा हुन्थ्यो। अब युद्ध सुरु गरिसक्यो, त्यही पनि कुनै पनि उपलब्धि नभइकन कसरी फर्किनु भन्ने मानसिकताले पनि, त्यस्तो मनोविज्ञानले पनि काम गरेका थियो। र अर्कोपट्टि चाहिँ सरकारी पक्ष चाहिँ गजब थियो। हेर्नुहोस्, जब माओवादीको युद्ध सुरु भयो, काङ्ग्रेसको धेरैजसो नेताहरूमा के थियो भने माओवादीले युद्ध सुरु गरेपछि एमालेको युवा कित्ता, अलिकता रेडिकल कित्ता चाहिँ माओवादीमा मिसिन जान्छ र एमालेको साइज अलिकता घट्छ, त्यसपछि आउने चुनावमा हामीलाई जित्न सजिलो हुन्छ भन्ने विश्लेषण गरेर बसेको थियो।
हजुर। काङ्ग्रेसको एउटा
काङ्ग्रेसको मूल धारणै त्यसरी बसेको थियो माओवादी युद्धको सुरुवात हुँदा।
हजुर,
अब सुन्नुहोस्, अब है, अनि काङ्ग्रेस त्यसरी बसेको थियो सुरुवाती चरणमा कि एमाले अलिकता साइजमा आउँदाखेरि हामीलाई अर्को चुनाव जित्न सजिलो हुन्छ भन्ने त्यस्तो विश्लेषण गरेर बसेको थियो।
काङ्ग्रेस पनि त्यो सुरुवातमा हो। हजुर
माओवादीले ठुलो सफलता हासिल गर्ने कल्पनै गरेका थिएन, त्यसकारणले सुरुवाती चरणमै बल प्रयोग गर्ने नीति काङ्ग्रेसले लिएन, नम्बर 1। नम्बर 2, एमालेका नेताहरूले बारम्बार हामी आफू कम्युनिस्ट भइएछ, अब कम्युनिस्टले नै चाहिँ एउटा कम्युनिस्ट आन्दोलनका विरुद्ध चाहिँ प्रकट रूपमा चाहिँ भूमिका निर्वाह गर्न मिलेन, तपाईहरूले बल प्रयोग गरिदिनु पर्यो माओवादीका विरुद्धमा र काङ्ग्रेसका नेतालाई, खास गरी गिरिजा प्रसादलाई, शेरबहादुर देउवाहरूलाई एमालेका कतिपय नेताले, सबैले होइन, कतिपय नेताले काङ्ग्रेसका नेताहरूलाई भनिरहन्थे बल प्रयोग गरेर माओवादीलाई सिद्ध्याइदिनु पर्यो, हाम्रो साथ रहन्छ तपाईँहरूलाई भन्नुहुन्थ्यो।
हजुर
हेर्नुहोस् है, अब राजदरबारपट्टिको कुरा भनिहालेँ, माओवादी त राष्ट्रवादी शक्ति, त्यसलाई त मास नै हुँदैन भन्ने राजदरबारपट्टिको थियो होइन।
हजुर हजुर।
त्यसैले माओवादीबारे नेपालका सबै राजनीतिक शक्तिमा भ्रम थियो र त्यो भ्रम प्रचण्डजीहरूकै बुद्धिले हो कि अरू कसैको बुद्धिले हो, त्यो भ्रम जाना जान पैदा गरिएको थियो।
त्यो बेला त माओवादी नेतृत्वले यो 10 वर्षसम्म यति ठुलो यति जनताको सहयोग प्राप्त हुन्छ भन्ने त उनीहरूले कल्पनै नगरेको भन्ने कुरा त अहिले पनि स्वीकार्नुहुन्छ होइन। त्यो बेला एकले अर्कालाई चाहिँ मुख ताक्ने जस्तो होइन, काङ्ग्रेसले चाहिँ एमालेका उता जान्छन् र हामीलाई फाइदा हुन्छ भन्ने, एमाले फेरि अब प्रत्यक्ष रूपमा माओवादीको विरोध गर्न भएन, हामी पनि कम्युनिस्ट हौँ, काङ्ग्रेसलाई त्यो लाउने, त्यसले गर्दा अझ अलिक माओवादी आन्दोलन भनौँ अथवा त्यो द्वन्द्व चाहिँ अलिक विशेष रूपमा उनीहरूलाई सहज खेल्ने ठाउँ पनि प्राप्त गर्यो।
हो प्रशस्त। र खास गरिकन यो काङ्ग्रेसको विरुद्ध मात्रै छ भनेर अरू सबै पक्ष मौन बसे, रमाइलो मानेर बसे, काङ्ग्रेसमा मात्रै मान्छे मारिएका छन् भनेर।
हजुर हजुर
त्यसपछि अर्को पक्षलाई पनि क्षति पुग्न थालेपछि ल मलाई पनि आइपुग्यो भन्दा काङ्ग्रेस चुप लागेर बस्ने स्थिति आयो।
हजुर
उल्टो पछि गएर त काङ्ग्रेस नै माओवादीलाई बोकेर हिँड्ने ठाउँमा पुग्यो होइन। त्यसैले यो आफ्नो राजनीतिक स्वार्थहरूबाट बनेका धारणाको, मानसिकताको उपज हो यो सबै कुरा। र अर्को दुःखको कुरा के हो भने माओवादीको नेतृत्वको मानसिकता के थियो, चरित्र के थियो, सोच के थियो, लक्ष्य के थियो, स्वार्थ के थियो, त्यो एउटा पाटो।
हजुर।
तर माओवादीको युद्धमा समाहित भएका सबैजसो मानिसहरू तलतिर बसेर जसले काम गरे तिनले चाहिँ साँच्चै एउटा देशमा सपना देखेका थिए, यो देश बदलिन्छ, यसै गरी नै बदलिन्छ, हामी बदल्छौँ र जनतालाई अब सुखका दिन ल्याउँछौँ, राष्ट्रियता पनि बलियो बनाउँछौँ भन्ने माओवादीको तल्लो कित्तामा त्यो इमान्दारी थियो।
हजुर। हजुर।
त्यो कुनै नेतृत्वको षड्यन्त्र, नेतृत्वले कहाँ कहाँबाट सहयोग लिइराखेको छ, कसरी काम गरिराखेको छ भन्ने विषयमा अब चासो राख्न नि पाइँदैन थियो। माथिल्लो तहको कुरा त्यो त कम्युनिस्ट पार्टीको अनुशासन भङ्ग हुने कुरासँग जोडिन्थ्यो अथवा अनुशासनसँग जोडिन्थ्यो।
हजुर।
त्यसैले त्यो माथिल्लो तहमा कसरी काम भइरहेछ, कसरी हतियार आइरहेछ, कसरी पैसा आइरहेछ, कसरी चाहिँ यो अत्याधुनिक चाहिँ उपकरणहरू प्राप्त भइरहेछ भन्ने विषयमा तल्लो तहले सोध्न पनि पाएन, बुझ्न पनि पाएन, नेतृत्वको इमान्दारीमाथि प्रश्न उठाउन पनि पाएन, फुर्सद पनि भएन।
हजुर।
तर एउटा ठुलो रिफ्ट हामी चाहिँ देख्थ्यौँ बाहिरबाट हेर्दा।
हजुर।
माओवादीको नेतृत्व एकातिर देखिन्थ्यो, तर अर्को तल्लो पङ्क्ति जो साँच्चै मैदानमा लडिरहेको छ, खटिरहेको छ, उसको इमान्दार प्रयास अर्को ठाउँमा देखिन्थ्यो। त्यो अहिलेको यो अन्तर्द्वन्द्व पनि अहिले जो माओवादी भित्रै एक थरी खान पाउनेहरू भए, एक थरी नपाउनेहरू भए, एक थरी वैदेशिक रोजगारीमा जानु पर्यो, कतिले आत्महत्या गर्नु पर्यो, कतिपय डिप्रेसनमा गए, कति अपाङ्ग भएर बसेका छन्, कति भिख मागेर खानुपर्ने अवस्थामा पुगे, एक थरी मान्छेको त स्वर्गै आए जस्तो भएको छ।
हजुर।
त्यो कारण पनि यही हो कि तल्लो कित्ता जसले आफैलाई समर्पण गर्यो त्यो इमान्दार कित्ताको चाहिँ मूल्याङ्कन भएन।
हजुर। भएन यो।
नेतृत्वले धोका राष्ट्रलाई कति दियो, प्रजातन्त्रलाई कति धोका भयो एउटा कुरा, तर माओवादीकै जसले आज बाबुराम प्रचण्डहरूलाई यो हैसियतमा पुर्यायो त्यो कित्तामाथि चाहिँ धोका भएको देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि पनि।
हजुर। एकदमै तपाईँको 10 वर्ष जनयुद्धको विषयमा चाहिँ हामीले तपाईँका बुझाइ, तपाईँका विश्लेषणको विषयमा कुराकानी गऱ्यौँ। हुन त यो विषयमा कुराकानी गर्ने भने धेरै लामो समय पनि लाग्छ, सबै पक्ष पाटासँग जाने भने। अब अन्तिममा चाहिँ तपाईँ अहिले फेरि राजनीतिमा सक्रिय हुने, जो कम्युनिस्ट राजनीतिमा रहेर काम गर्नुभयो, विद्यार्थी आन्दोलनमा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, तपाईँहरूले अहिले एकीकृत शक्ति नेपाल भन्ने चाहिँ पार्टी खोल्नुभएको छ, यसको खास मेन उद्देश्य के बनाउनु भएको छ, तपाईँहरूको लक्ष्य उद्देश्य के राख्नुभएको छ?
हामीले बनाएको होइन, देशले मागेको उद्देश्य हामीले राखेका छौँ। त्यो भने के भने 2007 सालमा राणा शासनको अन्त्य भयो।
हजुर।
के भएर अन्त्य गरे? प्रजातन्त्र चाहियो भनेर। के थिएन त्यस बेला? प्रजातन्त्र थिएन, होइन त?
हजुर।
2046 सालमा आन्दोलन भयो। के भएर आन्दोलन भयो? प्रजातन्त्र पुनर्स्थापना गर्ने भएर भयो। त्यस बेला के रिक्त थियो देशको राजनीतिमा? प्रजातन्त्र रिक्त थियो, त्यस कारणले प्रजातन्त्र मागेर भयो।
हजुर।
अब 63 सालको परिवर्तनपछि राष्ट्रियता र राष्ट्रियता ध्वस्त बनाइएको छ।
हजुर।
यो राष्ट्रियताको सम्वर्धनको लागि एउटा शक्ति निर्माण हुनुपर्छ, एउटा होइन, देशभरिका नेपालीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने उद्देश्यले राष्ट्रियतालाई र राष्ट्रियता सहितको समृद्धिलाई
हजुर।
फोकस गरेर लक्ष्य बनाएर हामी जनस्तरका मानिस आफै सङ्गठित हुने प्रक्रिया सुरु गरेको एकीकृत शक्ति नेपालको नाममा हामीले चाहेका छौँ। हिन्दू राष्ट्रले नेपाललाई के बिगारेको थियो र?
हजुर।
बरु नेपालको अन्तर्राष्ट्रिय पहिचान थियो, विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर। अनि पहाड र तराईलाई जोडेर राखेको थियो। तराईवासी पनि हाम्रो एकमात्र हिन्दू राष्ट्र भन्थ्यो, पहाडवासी नै भन्थे। गोसाइकुण्ड आसपासका शेर्पाहरू आफ्नो धाम भनेर लुम्बिनी पुग्थे, लुम्बिनी आसपासका हिन्दूहरू आफ्नो धाम भनेर गोसाइकुण्ड पुग्थे। धर्मले एउटा गजबको राष्ट्रिय एकता र राष्ट्रियतालाई सुदृढ बनाउने काम गरिरहेको थियो। यसलाई विस्थापित गरियो, अब यसलाई करेक्सन गरौँ, फेरि बनाऊ, हिन्दू राष्ट्रिय बनाऊ भन्नेमा हामी मान्यता राख्छौँ। दोस्रो कुरा, सङ्घीयता भनेको जोड्नको लागि अपनाइने अवधारणा हो।
हजुर।
यसको थालनी अमेरिकाबाट भयो। अमेरिकामा 13वटा राज्यहरू मिलेर बेलायतको उपनिवेशवाद विरुद्ध सङ्घर्ष भयो। सफल भइसकेपछि उहाँहरूले हामी एक हौँ न भन्ने सोच बन्यो, बनाउनु भयो।
हजुर।
अनि एक कसरी हुने त भनेपछि हामी युनियन बनाऊ, सङ्घ बनाऊ भनेर उहाँहरू एक हुनु हो। साना साना राज्यहरू जोडेर आपसमा सहमति गरेर सङ्घ बनेको, एकात्मक अभ्यास गरिरहेको देशलाई टुक्र्याएर सङ्घीयतामा लैजाने कुरा अपराध हो। नेपाल जस्तो विविधतापूर्ण संस्कृति र भूगोल भएको देशलाई यसरी विखण्डनमा लैजान हुँदैन थियो। यो राष्ट्र विरुद्धको अपराध हो। यसलाई करेक्सन गर्नुपर्छ, स्थानीय तहलाई जिम्मेवार बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ, प्रदेशलाई खारेज गरिदिनुपर्छ भन्ने यसले अवधारणा बनायो। यो पनि राष्ट्रियतासँग जोडियो। अनि हामी सबै जाति नेपाली हौँ।
हजुर
कुनै समय नेपालमा हामीले फर्म भर्दाखेरि जात के हो भन्दा ब्राह्मणले ब्राह्मण, क्षेत्रीले क्षेत्री, अरू जातिले अरू जाति भनेर लेख्थे।
हजुर
पछि राजा महाराजाको इनिसिएसनमै के हो भने हामी सबै जुनसुकै सांस्कृतिक जातीय समुदायको भए तापनि हाम्रो राष्ट्रियता नेपाली हो भनेपछि हामी सबै नेपाली लेख्थ्यौँ।
हजुर
अब अहिले नेपाली भन्दा अगाडि आफूलाई बेग्लै जातिको रूपमा चिनाउनु पर्ने र दुईटा जातको तिनवटा जातको बिचमा चाहिँ प्रतिस्पर्धाको भावना, एक आपसमा एउटाले अर्कोलाई बैरीको रूपमा हेर्नुपर्ने अवस्था सिर्जना गरियो। यो समानुपातिक र आरक्षण प्रणाली खाँदाखेरि गुलियो, खाएपछि मर्ने खालको औषधि पर्यो, फल पर्यो।
हजुर
हेर्दाखेरि सुन्दाखेरि यो मिठो कुरा छ, तर आरक्षण र समानुपातिक प्रणालीले पछाडि परेको समुदायलाई अगाडि ल्याउँदैन। सबलीकरण हुनुपर्छ, यो पनि बदर योग्य छ र यसले जातिवादलाई अन्त्य गरौँ भन्छ। हामीले त्यसको लागि खोल्यौँ।
हजुर
अघि अर्को भ्रष्टाचारको कुरा छ। भ्रष्टाचारका विषयमा निर्मम हुनुपर्छ। राजनीतिक क्षेत्र व्यवसाय बन्यो, राजनीतिक क्षेत्र सेवा बनेन। राजनीति र प्रशासन भ्रष्ट भएको परिणाम पनि हो आजको मुलुकको अवस्था। यसलाई अन्त्य गर्नुपर्छ। अन्त्यको लागि कारणवश हामी मृत्युदण्डको कानुन ल्याउन सक्ने अवस्थामा छैनौँ कारणवश, तर आजन्म कैदको व्यवस्था सहितको कानुनी व्यवस्था हुनुपर्छ।
हजुर
भ्रष्टाचारमा चाहिने शून्य सहनशीलता राज्यले लिनुपर्छ र राजनीतिजीवीहरूको राजनीतिक कर्मीहरूको जिन्दगी पारदर्शी बनाइनुपर्छ, कार्यव्यवहारलाई पारदर्शी बनाइनुपर्छ भन्ने हामीले एउटा त्यो एजेन्डा बनायौँ। अर्को भाषा एउटा नेपाली राष्ट्रियताको बलियो आधार हो। नेपाली भाषा सबैको सम्पर्क भाषा हो।
हजुर।
ब्राह्मणको भन्छ नि, ब्राह्मणको त पहिला संस्कृत हो नि आफ्नो भाषा। ब्राह्मणले छोडिदियो संस्कृत, छोडेर नेपाली भाषा अपनायो। अरू जातिले पनि आफ्नो भाषा कायम राख्दै नेपाली भाषा अपनाए। हामीलाई चाहिँ नेपाली भन्ने बित्तिकै नेपाली राष्ट्रिय एकताको पनि एउटा आधार र नेपालीको अन्तर्राष्ट्रिय पहिचानको पनि एउटा आधार। त्यसैले यो भाषालाई बलियो बनाउने, नेपालभित्र नेपालीले बोल्ने सबै भाषालाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, संरक्षण गर्ने, त्यो त हाम्रो आफ्नो सम्पत्ति हो, हाम्रो राष्ट्रको सबैको सांस्कृतिक परम्परा र भाषा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीले सोच्यौँ। हामीले त्यही एजेन्डा बनाएका छौँ। त्यसैले समग्रमा आमूल परिवर्तन आवश्यक छ। सरकार परिवर्तनको लागि होइन, आमूल परिवर्तनको लागि हामीहरू सङ्गठित हुनुपर्छ भन्ने बुझाइ भएर हामीले चाहिँ यो सङ्गठनको निर्माण गरेको।
तपाईहरुले यो राजतन्त्रलाई चाहिँ कसरी लिनुहुन्छ?
राज संस्था नेपाल एउटा यस्तो देश हो
हजुर
जुन देश राजाले निर्माण गर्यो।
हजुर
जुन राजाले देश निर्माण गर्यो त्यही राजाको वंशज चाहिँ राजा भएर बसेको देश संसारमा एउटा मात्रै।
हजुर
यो बेग्लै हाम्रो चाहिँ गौरवको विषय थियो, छ, हो। त्यसैले राज संस्था विरुद्ध षड्यन्त्र गरेर जसरी विस्थापित गरियो त्यो न्यायोचित भएन। अब राजा फर्केर फेरि राजा हुन चाहिबक्छन् चाहिँ बक्सन्न, त्यो चाहिँ अहिले मेरो भेटभाट छैन।
हजुर
किनभने अफगानिस्तानको राजाले अनुरोध हुँदाखेरि पनि फर्केर आउन मान्नु भएन, होइन? र वर्तमान महाराज धीराज जो ज्ञानेन्द्र होइबक्सिन छ, उहाँलाई मैले बुझेसम्म उहाँको चाहिँ फर्स्ट चाहिँ नेसन हो।
हजुर।
उहाँको प्राथमिकतामा पनि राज संस्था होइन, उहाँको प्राथमिकता मैले बुझेसम्म नेसन हो। नेसनलाई राम्रो हुन्छ भने कुनै पनि अपमान र उपेक्षा सहनुपर्छ भनेर उहाँ आफै सरक्क बाहिर गएर बसे होइन र। त्यसैले त्यस्तो प्रकारको राजा आज एउटा मान्छेलाई प्रधानमन्त्रीबाट पदबाट खुस्काउनलाई लाखौँको जुलुस निकाल्नुपर्ने, हडताल गर्नुपर्ने, तोडफोड गर्नुपर्ने अवस्था छ। सत्ताबाट बाहिर पुर्याउनलाई, सत्ता पाउनुको लागि केसम्म गरिरहेछन् मान्छेले। तर राजाले त्यत्रो विरासत, आफ्नो पुर्खाले बनाएको विरासत एक मिनेटमा आरामसँग हाँसी हाँसी छोडेर जानुभएको छ भनेपछि र देश छोडेर जानु भएन, सबभन्दा महत्त्वपूर्ण कुरा। यदि राजालाई हामी सबै नेपालीलाई समेटौँ, राजाको मात्रै कुरा होइन, सबै थरी नेपालीलाई समेट्ने हो भने राजालाई चाहिँ र राज संस्थालाई मान्छु भन्नेहरूलाई चाहिँ समेट्नु पर्दैन, र राजाको नि कुरा छोड्नुहोस् रे। देशलाई राजा चाहिन्छ भन्ने मान्छेहरू पनि त देशमा ठुलो सङ्ख्यामा छ नि त। अस्ति 8-10 वर्ष अगाडितिर तराईतिर 2 जना 3 जना मान्छे मिल्थे, दुईटा बन्दुक पड्काउँथे, सिंहदरबारबाट सरकारको टोली दौडिहाल्थ्यो, लौ सम्झौता गर्नु पर्यो, समेटिनु पर्यो भनेर। अनि राजाको पक्षमा, राजाको समर्थनमा भएका नेपाली जनताको भावनालाई चाहिँ समेट्नु पर्दैन, समेट्नुपर्छ। त्यसैले राज संस्थाको कुरालाई हामी सबै मिलेर काङ्ग्रेसको विचार बोक्ने, काङ्ग्रेसको हुन त विचार छैन अहिले, केही पनि छैन, कम्युनिस्टको विचार बोक्ने, हुन त कम्युनिस्टको पनि विचार छैन अहिले, सबै भागभन्डा गरेर खाने विचार मात्रै हो, समान धारणा भने। तर जुन जुन नामहरूमा सङ्गठित भएको शक्ति छ ती सबै शक्ति मिलेर राजालाई पनि स्पेस दियो भने नेपालमा राजनीतिक स्थिरता हुन्छ, शान्ति हुन्छ। स्थिरता र शान्ति भएपछि विकास हुन्छ। तर फेरि एउटा कुरा, फेरि राजा चाहनुहुन्छ कि चाहनुहुन्न फेरि मलाई त्यो थाहा छैन है। त्यो चाहिँ यदि चाहनुहुन्छ भनेदेखि उहाँलाई एउटा स्पेस दिनु चाहिने मुलुकका लागि कल्याण हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका हिजोका आफ्ना विचारहरू, आफ्ना अनुभवहरू पनि सुनाउनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामी धेरै सङ्कटमा छौँ।
हजुर,
त्यसो त राजनीतिजीवीहरूले धेरै पटक राष्ट्र सङ्कटमा छ भनिरहेका हुन्छन्। मैले त्यस्तै कथा, त्यही शब्द मैले प्रयोग गर्नुपर्दा मलाई दुःख लागेको छ, किनभने योभन्दा अर्को सत्य दर्शाउने शब्द नभएकोले यो भन्नु पर्यो। हामी साँच्चै सङ्कटमा छौँ। हाम्रो राज्य अहिले अदृश्य शक्तिले चलाएको छ र डमीहरू हाम्रा वरिपरि छन्, जसलाई हामीले नेता भन्ने गरेका छौँ, प्रशासक भन्ने गरेका छौँ। हाम्रो राज्य, प्रशासन र हाम्रो राजनीतिक नेतृत्व नेपालीपनको छैन, नेपाली मनको छैन र नेपाल केन्द्रित भएर सोच्दैन, निर्णय गर्दैन। यो अवस्थालाई बुझेर मेरो विनम्रतापूर्वक आग्रह छ कि अहिले भएका राजनीतिजीवीहरूले सरक्क बिदा भइदिएर सबैजना बाहिर बस्दिए भनेदेखि योभन्दा ठुलो राष्ट्रलाई योगदान उहाँहरूले पुर्याएको हुँदैन थियो। मेरो हात जोडेर बिन्ती छ, तपाईहरूले जति खानुभयो खाइसक्नुभयो, जति योगदान दिया भए पनि दिनुभयो दिइसक्नुभयो, तपाईहरूले नाम इज्जत कमाएको भए नि कमाइसक्नुभयो, अब कृपा गरेर देश जोगाउनको लागि तपाईहरू बिदा भइदिनुहोस्, घर बसिदिनुहोस् र त्यो सबभन्दा ठुलो योगदान हुन्छ भन्न चाहन्छु उहाँहरूलाई। र नेपाली जनतालाई यस्ता चुनावी स्टन्ट, चुनावी भुलभुलैया, विभिन्न दलका विभिन्न आकार प्रकारका मान्छेहरूले ल्याएको नारामा नअल्मल्यौँ। राष्ट्र जोगाउँदा हामी नेपालीले जोगाउने हो, अरू कसैबाट यो सम्भव छैन। म आग्रह गर्न चाहन्छु सबै म जस्तै, म एउटा साधारण नेपाली हुँ र म जस्तै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यति बेला राष्ट्र सङ्कटमा छ। पृथ्वीनारायण शाहले नभएको ठाउँमा देश निर्माण गरे, हामी भएको देश जोगाउनु पर्ने कि नपर्ने, हामी त्यो ठाउँमा छौँ। त्यो देश जोगाउने कुरामा हामी सबै गम्भीर भएर लागौँ भनेर म आग्रह गर्न चाहन्छु।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको यो व्यस्त समयका बावजुद पनि हाम्रो लागि यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। त्यो समयको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँसँग रहेर अन्य विषयहरूमा कुराकानी गर्ने बाचासहित आजको यो कार्यक्रमबाट छुटिन्छौँ।
हस्, धन्यवाद भण्डारीजी।